तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, तत्काल समाजवादी केन्द्र बन्न सम्भव भएन, निर्वाचन अगाडि समाजवादी केन्द्र बन्दैन, यही गठबन्धन निरन्तर हुन्छ। तत्काल समाजवादी केन्द्र नबन्ने भएपछि माओवादीमा खैला बैला, नयाँ परिस्थिति नबनेसम्म गठबन्धन कायम राख्ने। जनार्दन शर्मा निर्दोष प्रमाणित भइसक्नुभयो प्रचण्डको दाबी। अब पुनः जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्ति हुँदै भोलि नै शपथ खुवाउने कार्यक्रम हुन सक्ने। माओवादी समर्थित पत्रकारले पार्टीको पक्षमा एउटा ट्विट गर्ने जागर पनि छैन। गठबन्धनका नाममा देश र जनतालाई झुक्काउने दाउ कुनै पनि पार्टीको चल्दैन, एमाले अध्यक्ष ओलीको आक्रोश। झापा पुगेर ओलीले भने, एमाले जितेन भने देश झन बर्बादतिर जान्छ। नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुपर्छ, एमाले उपाध्यक्ष गेवालीको भनाई। गठबन्धन सरकार विदेशीको कठपुतली जस्तो भयो, नेकपा एमाले नेता विष्णु पौडेल। एमालेको रणनीति आफू केही नगर्ने, राष्ट्रपतिलाई टाँसो लगाउने। जनार्दन शर्मा बारेको छानबिन प्रतिवेदनमा नेकपा एमालेको असन्तुष्ट। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री डोनाल्ड लूबीच बालुवाटारमा भेटवार्ता, के कति कुराकानी भए, एसपीपी बारे देउवाले के दिए आश्वासन, यसबारे पनि सम्पूर्ण जानकारी। एसपीपी अस्वीकार गरेको अमेरिकी दूतावासले जनायो। र जनार्दन शर्मामाथि छानबिनबारे प्रचण्ड बल्ल बोले, खाएको विष पो लाग्छ, नगाएको विष त लाग्दैन नि। सत्ताका लागि ठूला पार्टीले राष्ट्रपतिमाथि सौदाबाजी गरेको खुलासा। छानबिन समितिले अन्ततः देखायो जनार्दन शर्मालाई निर्दोष। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई ल्याएर करको दर हेरफेर नगरेको प्रमाणित भएको दावी गरेका छन्। आज शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसदीय विशेष छानबिन समितिको रिपोर्टले शर्मालाई निर्दोष देखाएको बताएका हुन्। अध्यक्ष दाहालले तत्कालीन अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयको कुनै गल्ती नभएको छानबिन समितिको प्रतिवेदन आएको उल्लेख गरेका छन्। उनले भने, बजेट राम्रो छ भन्ने हुँदैन थियो, सबैले त्यसलाई स्वागत गर्दै थिए। अर्थमन्त्रीले राति 12 बजे अनधिकृत मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो र यसलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै प्रचार गरियो। हामीले अझ अध्यक्षको हैसियतले छानबिन गर्नु भन्यौँ, खाएको विष पो लाग्छ, नखाएको विष त लाग्दैन नि। संसदीय छानबिन नै सही बनियो। छानबिनको 10 दिन समय दियो, फेरि 7 दिन थपियो। आज समितिले बुझाएको प्रतिवेदनमा उहाँ निर्दोष हुनुभएको छ। केही प्रमाण भेटिएको छैन, अब प्रमाणित भइसकेको छ। संसदीय समितिले प्रतिवेदन पेश गर्दै गएको जेठ 14 गते बजेट निर्माणका क्रममा कुनै अनधिकृत व्यक्ति प्रवेश नगरेको उल्लेख गरिएको छ। यद्यपि नेकपा एमालेका सांसदहरूले तत्काल अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिने गरी प्रतिवेदन आएको भन्दै विरोध जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको गृहकार्य भइरहेका बेला यसबारे अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँग पनि कुरा भएको छ। नेपाल भ्रमणमा रहेका सहायक विदेश मन्त्री लूसँग देउवाले उपयुक्त समयमा भ्रमण गर्ने बताएका छन्। तत्काल देउवाको भ्रमण नै अब नहुने भन्ने चर्चा चलिरहेका बेला शुक्रबार यो विषयमा लूसँग पनि कुरा भएको छ। भेटवार्तामा प्रधानमन्त्री शेरबहादुर देउवाले अनुकूल समयमा भ्रमण गर्ने दावी गरेका छन्। उक्त अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले उपयुक्त र अनुकूल समय मिलाएर भ्रमण गर्ने बताएका छन्। प्रधानमन्त्रीको प्रेस प्रमुख गोविन्द परिवारले भने अनुकूल समयमा प्रधानमन्त्रीजीको अमेरिका भ्रमण हुन्छ, गृह कार्य भइरहेको छ। प्रधानमन्त्री देउवालाई गत वर्षको चैत्र 25मा अमेरिका भ्रमणको निम्तो आएको थियो, तर दुवै पक्षलाई अनुकूल हुने गरी उपयुक्त समय खोजीमा नेपाल र अमेरिकी सरकार रहेको परराष्ट्र मन्त्रालयले जनाएको थियो। प्रधानमन्त्रीको अमेरिका भ्रमणको सम्बन्धमा दुवै पक्षबीच अनुकूल मितिबारे कुरा भइरहेको छ। दुवैलाई अनुकूल हुने मिति अहिलेसम्म तय भएको छैन। साउन 4 गतेको नियमित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकै प्रवक्ता सेवा लम्सालले भनेकी थिइन्। त्यसअघि असार 20मा पनि प्रवक्ता लम्सालले प्रधानमन्त्रीको भ्रमण अपेक्षित भन्दै विभिन्न चरणमा गृह कार्य गर्नुपर्ने भएकोले मिति तय हुन नसकेको बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण सुरुमा असार अन्तिम साता हुने गरी गृह कार्य भएको थियो, तर दुवै मुलुक बीचमा अनुकूल हुने समय नमिल्दा भ्रमण धकेलिँदै गएको हो। परराष्ट्र अधिकारीका अनुसार भ्रमण कहिले हुन्छ भन्ने विषयमा अझै पक्का भएको छैन। दर्शक महानुभाव, त्यसैगरी अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश दिई करका दरहरू हेरफेर गरेको र त्यो गर्दाको दिनको मन्त्रालयको सीसीटीभी फुटेज मेटाएको बारेमा छानबिन गर्न गठित संसदीय विशेष समितिबाट निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले क्लिन चिट पाएका छन्। दोषी प्रमाणित गर्ने प्रमाण नभेटिएको भन्दै विशेष समितिले आज शुक्रबार सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बिजाएपछि शर्मालाई पुनः अर्थमन्त्री हुन माग प्रशस्त भएको छ। यसअघि छानबिन विशेष समिति गठन भएपछि उनले पदबाट राजीनामा दिएका थिए। त्यसक्रममा उनको पार्टी माओवादी केन्द्रका नेताहरूले नै आरोप पुष्टि नभई शर्मा पुनः अर्थ मन्त्रालयमा फर्किने बताउँदै आएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यसै बीचमा कुनै नयाँ मन्त्री नियुक्ति नगर्नु, मन्त्रालयको जिम्मेवारी आफैले हेर्दै आउनु र विशेष समितिमा नेकपा एमालेका सांसदहरूले विरोध गरे जस्तो गर्ने र बहुमत सदस्यले पेलेर प्रतिवेदन तयार गरी हतार हतार सभामुखलाई बुझाउने कार्यले सबै पक्ष शर्मालाई क्लिन चिट दिन र उनलाई अर्थ मन्त्रालय फर्काउने कुरामा बाधक नबन्न तयार रहेको देखिन्छ। बजेट निर्माणका क्रममा प्रभावशाली ठेकेदार दीपक भट्टको कार्यालयमा काम गर्ने एक कर्मचारी सहित दुईजना प्रवेश गरी करका दर हेरफेर गरेको समाचार प्रकाशित भएको थियो। छानबिनमा गरिएको हतार अनधिकृत व्यक्तिको रूपमा औलाइरहेका बयानका लागि नबोलाउनु, आरोपीहरूको टेलिफोन कल डिटेल नमाग्नु, लोकेसन ट्र्याक नगर्नु, सिंहदरबार परिसरका सबै सीसीटीभी फुटेज नहेर्नु, अर्थ मन्त्रालयले डिलिट गरिएको भनिएको सीसीटीभी फुटेज नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट रिकभर गरी ल्याइए पनि धमिलो र मान्छे पहिचान नहुने ढङ्गले छानबिन समितिलाई बुझाउन जस्ता कारणले ठुलै शक्ति लगाएर नेता शर्मालाई सफाई दिने र उनलाई नै अर्थ मन्त्रालय फर्काउने योजना बनेको देखिन्छ। शर्मा नै पुनः अर्थमन्त्री भएन भएर फर्किन भन्दै माओवादी केन्द्रका नेताहरूले मनोवैज्ञानिक त्रास देखाउँदै आएकाले पनि विशेष समितिले बयान लिँदा अर्थ मन्त्रालयका कर्मचारीहरू सत्य तथ्य बाहिर ल्याउन हच्किएका थिए। त्यसमाथि नेपालको राजनीतिमा नै ठूलो प्रभाव जन्माउँदै आएका ठेकेदार भट्टको संलग्नताको कुराले गर्दा यस प्रकरणको यथार्थ छानबिन भई दोषीमाथि कारवाही हुने कुरामा धेरैले पहिले नै आशंका जनाएका थिए। शर्मालाई पुनः अर्थमन्त्री बनाउने कुरामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलेदेखि नै कुरा गर्दै आएको र प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्यसमा सकारात्मक रहँदै आएको समाचार यसअघि देखिने आएको थियो। माओवादीका नेताहरूले दावी गरे जस्तै समितिले शर्मालाई सफाई दिएपछि उनी पुनः अर्थमन्त्रीमा नियुक्ति हुने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेलाई बाहिर राखेर वाम एकता गर्ने प्रयास अघि बढेको देखिएपछि नेकपा एकीकृत समाजवादीभित्र त्यस विरुद्ध आवाज उठेको छ। वरिष्ठ नेता मुकुन्द नेउपानले नै यस्तो धारणा सार्वजनिक रूपमा अभिव्यक्त गरेपछि उनको पार्टीभित्र बहस बढेको देखिन्छ। फेसबुकमा नेउपानले लेखेका छन्, एमाले बाहेकको कम्युनिस्ट एकता भन्नु नेपालमा कम्युनिस्ट सिद्धाउने खेल खेल्नु हो। उनले बीबीसीसँग भने, एमाले सहितको गठबन्धन नै वाम गठबन्धनलाई वामपन्थलाई अगाडि बढाउने अहिलेको एकमात्र बाटो हो, होइन भने वामपन्थी सिद्धिने बाटो अगाडि हो। माधव कुमार नेपाल अध्यक्ष रहेको एकीकृत समाजवादीले केही दिन अघि वामपन्थी एकताको निम्ति पहल गर्ने निर्णय गरेको थियो। उपमहासचिव गङ्गालाल तुलाधरले सर्वसम्मतिले उक्त निर्णय गरेको तर एकीकरण हुने सम्भावना नदेखिएको बताएका छन्। 2046 सालको जनआन्दोलनका बेला जस्तै एउटै गठबन्धनभित्र पनि एउटा नेपाली काङ्ग्रेस र अर्को वामपन्थीहरूबीच गठबन्धन बनाउने अवधारणा अनुसार त्यसो गर्न खोजिएको उनको भनाइ छ। तर न्यौपाने जस्ता पुराना नेताको धारणाले पार्टीमा अर्थ राख्ने बताउँदै उनले स्थानीय निर्वाचनपछि नेकपा एमालेसँग मिल्नुपर्ने मत बढेको स्वीकार गरेका छन्। तुलाधरले भने, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले हाम्रो पार्टीको सङ्गठनात्मक अस्तित्व नै नमान्ने र कम कम आँक्ने कुराले हाम्रो पार्टीभित्र एक प्रकारको निराशा आएको छ। त्यही बुझाइले उक्त दलभित्र नेकपा एमालेसँगको सहकार्यतर्फ आकर्षित गरेको बताएका छन्। साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको अवस्था बुझ्न पत्रकारका कुरा सुन्न जरुरी रहेको बताएका छन्। माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टर केन्द्रीय समितिको आजदेखि काठमाडौँमा सुरु भएको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले देशको वर्तमान अवस्था पत्रकारका कुरा सुन्दा मात्रै छर्लङ्ग हुने बताएका हुन्। आज र भोलि चल्ने बैठकले प्रेस सेन्टरको पदाधिकारी चयन गर्नेछ। गएको मङ्सिरमा चितवनमा सम्पन्न प्रेस सेन्टरको चौथो राष्ट्रिय सम्मेलनले अध्यक्षमा विष्णु सापकोटालाई चयन गरे पनि अन्य पदाधिकारी चयन गर्न सकेको थिएन। प्रेस सेन्टरको पदाधिकारीमा धेरैले दावी गरेकाले पद संख्या बढाएर जम्बो समिति बनाउने तयारी भइरहेको छ। बैठकमा अध्यक्ष प्रचण्डले प्रेस सेन्टरको 7वटै प्रदेशको रिपोर्टिङ सुनाएका थिए। उनले पदाधिकारी चयन सर्वसम्मत रूपमा गर्न आग्रह गरेका छन्। भोलि बिहानसम्ममा पदाधिकारी चयन गर्न आग्रह गरेका हुन्।